हाई हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई। अहिले म फेरि नास्ता खान लागेको। खाजा फ्रुट, मेरो खाजामा छ फ्रुट। फ्रुटमा छ मिक्स, यहाँ banana, mango, watermelon, dragon fruits अनि एप्पल बोक्रो छिलेर ल्याएको। अनि यहाँ छ ओट्स अनि यो कोकोनट अनि यो ओखर, बदाम, यो के भन्छ छोक्रा, अनि के भन्छ त्यो नामै आएन, फेरि मिक्स हो सबै। त्यसको नामै आएन कि ग्रेप्सको सुकेको नाम आएन। अब म यसलाई यहाँ सबै मिक्स गरेर खान्छु। जुससँग खान मन नलागेर फ्रुटसँग खाएको है त साथीहरू, एकदम मिठो हुन्छ। दुध मलाई त्यति मन पर्दैन। यसको मिक्स माक्स यस्तो भएको छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै फर्स्ट बाइट हजुरहरूलाई, सेकेन्ड बाइट मलाई, चेयर्स। फ्रुट मात्रै खान मन नलाग्यो भने पनि यसरी मिक्स गरेर खायो भने मिठो हुन्छ, हेल्दी पनि हुन्छ। किनकि मलाई पनि त्यति फ्रुटहरू खान मन लाग्दैन, त्यही भएर मैले यो मिक्स माक्स गरेर खाँदैछु है त। कस्तो मिठो छ। कति मिठो हुन्छ नि। फ्रुटभरिमा खान मन नलाग्नु केरा मिक्स गरेपछि एकदम मिठो हुन्छ। अघि मैले नाम आएन भनेको चाहिँ किसमिस। कति मिठो भएको।
फ्रुट्समा मनपर्ने मेरो एप्पल थियो, त्यो एप्पल पनि नाक लाएर अहिले त मिक्स गरेर खाएको ठिकै भयो। भिडियो लामो भयो साथीहरू। चाहिँ एकदम हेल्दी फ्रुट्स मैले खाएँ, किनकि म अलिकति एनर्जी लस भएको छ मेरो, त्यो कारणले मैले यसरी खाएको। हजुरहरू पनि कारणवश त्यस्तो शरीरमा एनर्जी लस भएको छ भनेदेखि हजुरहरूले यसरी मिक्स गरेर खानुभयो भने सबै फ्रुट मन नपरे पनि मिक्स गरेर खायो भने एकदम मिठो हुन्छ, मन पर्नुहुनेछ भन्दै भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। ल लाइक, कमेन्ट र नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई, see you.